कोरोना भाइरसका कारण युरोपका ठूला फुटबल क्लबले धमाधम खेलाडीको तलब र सुविधामा कटौती गर्न थालेका छन्। इटालियन क्लब युभेन्टसले खेलाडीको 4 महिनाको तलब कटौती गर्ने निर्णय गरेको छ। युभेन्टसले खेलाडीको सहमतिका आधारमा तलबमा कटौती गरेको हो। क्लबको प्रस्तावलाई खेलाडीले स्वीकार गरेका छन्। यसले क्लबको आर्थिक सङ्कटलाई केही सहयोग मिलेको छ, युभेन्टसले विज्ञप्ति जारी गर्दै भनेको छ। सहमति अनुसार खेलाडीले मार्च, अप्रेल, मे र जुन महिनाको तलब लिने छैनन्। खेलाडी सहित प्रशिक्षक मोरिसियो सारीले आफ्नो तलब छाड्न सहमत भएका छन्। खेलाडी र प्रशिक्षकले 4 महिनाको तलब छाड्दा युभेन्टसलाई 90 मिलियन युरो राहत मिल्नेछ। यसैगरी युरोपमा कोरोनाको बढ्दो सन्तास र फुटबल गतिविधि रोकिएपछि अन्य देशका ठूला क्लबले पनि खेलाडीको तलबमा कटौती गर्ने निर्णय गरेका छन्। Spanish club Atletico Madrid, German club Bayern Munich र बोरुसिया डर्टमन्डले पनि खेलाडीको तलबमा यसअघि नै कटौती गर्ने निर्णय गरेको छ। बायर्नले खेलाडीको तलबमा 20% कटौती गर्ने निर्णयलाई खेलाडीले सहमति जनाएका छन्। स्पेनिस क्लब बार्सिलोनाका खेलाडीले पनि तलब कटौती गर्न सहमति जनाएका छन्। कोरोना भाइरसले फुटबल लगायत खेलकुदका गतिविधि ठप्प भएपछि बार्सिलोनाले ठूलो आर्थिक सङ्कटमा पर्ने भन्दै खेलाडीको तलबमा 70% सम्म कटौती गर्ने निर्णय गरेको छ। भारतको फुटबल फेडरेसनले कोरोना भाइरस विरुद्ध लड्न 25 लाख भारतीय रुपैयाँ आर्थिक सहयोग गरेको छ। फेडरेसनले बुधबार प्रधानमन्त्री राहत कोषमा 25 लाख सहयोग गरेको जनाएको छ। कोरोनाका कारण देश सङ्कटमा रहेका बेला एक अर्कालाई सहयोग गर्ने उद्देश्यले सरकारको कोषमा सहयोग गरिएको फेडरेसनले जनाएको छ। कोरोनाकै कारण भारतमा फुटबल गतिविधि अनिश्चितकालका लागि स्थगित छ। यसअघि कोरोना विरुद्ध लड्न भारतीय क्रिकेट बोर्डले सरकारलाई 51 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरेको थियो। त्यस्तै अन्य खेलाडीहरूले पनि कोषमा सहयोग गर्ने क्रम जारी छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।